सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। र आज परमेश्वरले फेरि पनि तपाईँ र मलाई सिपिएफ यानि कि क्रिस्चियन पुलिस फेलोसिपको सङ्गतिमा, जुम सङ्गतिमा जम्मा हुनलाई उत्साह दिनुभएको छ, प्रेरणा दिनुभएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। परमेश्वर हामीलाई प्रेरणा दिने मात्र परमेश्वर हुन्न, हाम्रो सम्पूर्ण जीवन जिउनको लागि सहायता गर्ने, शिक्षा दिने, उत्साह दिने, अनि त्यस्तै गरिकन इनाम दिने, त्यसै गरेर न्याय गर्ने, सम्पूर्ण कुराहरू गर्ने हामी माथिको परमेश्वर, हामी माथिको कोही छ भने त्यो परमेश्वर मात्र हुनुहुन्छ। परमेश्वरसँग जसले सिक्दछ उसको जीवन कहिल्यै पनि असफल हुन सक्दैन। त्यसकारण यदि तपाईँहरू जीवन सफल बनाउन चाहनुहुन्छ भने अनि सुपर गुरु भन्छ, सुपर अनि गुरुहरूको पनि गुरु त्यो हो परमेश्वर। उहाँसँग सिक्नुहोस् र त्यही अनुसारको पालना गर्नुहोस्। तपाईँलाई कहिले पनि ठेस लाग्दैन, जहिले पनि सफलता प्राप्त हुन्छ। यसै क्रममा हामी आज फेरि उत्पत्तिको पुस्तकबाट हामी हेर्नेछौँ। परमेश्वरको वचन आज हामी उत्पत्तिको पुस्तक 34 अध्यायबाट हेर्नेछौँ र 34 अध्यायबाट यो हेरिएको वचन आज समेत 119औं भागमा हामी पुगेका छौँ। परमेश्वरले आज हामीलाई यो भागबाट के कुरा बताउन खोजिरहनु भएको छ, तपाईँलाई र मलाई परमेश्वरले आज कुन कुरा सिकाउन खोजिरहनु भएको छ, यो वचनले आज तपाईँको र मेरो जीवन परिवर्तन गर्नको लागि कस्तो भूमिका खेल्छ त्यो कुरा हामी हेर्नेछौँ। यसको लागि आज हामी 34 अध्यायदेखि 34 अध्यायको 25 देखि 31 सम्मलाई हेर्नेछौँ र 25 देखि 31 सम्ममा यसरी लेखिएको छ, 25मा यसरी लेखिएको छ, तेस्रो दिन जब उनीहरू साह्रै पीडित अवस्थामा थिए तब याकुबका दुई छोराहरू दिनाका दाजुहरू सिमियन र लेबी आआफ्नो तरवार लिएर गुप्त रूपले सहरमा पसे र सबै पुरुषहरूलाई मारे। तिनीहरूले हमोर र उनका छोरा सकेमलाई पनि तरवारले काटेर मारे। सकेमको घरबाट दिनालाई लिएर गए। अनि याकुबका छोराहरूले तिनीहरूकी बहिनीलाई उनीहरूले बिगारिदिएका हुनाले ती मारिएकाहरूकामा आएर त्यस सहरलाई लुटे। तिनीहरूले उनीहरूका बगाल र बथानहरू, गधाहरू र त्यस सहरमा र खेतमा भएका सबै कुराहरू पनि लगे। उनीहरूका सबै धन सम्पत्ति, सबै बालबच्चा र उनीहरूका पत्नीहरू कैद गरेर घरमा जे जति थिए ती सबै तिनीहरूले लुटे। तब याकुबले सिमियन र लेबीलाई भने, कनानी र परिज्जीहरूको यस देशका बासिन्दाहरूमा तिमीहरूले मलाई अप्रिय तुल्याएर सङ्कटमा पारिदिएका छौ। मेरा मानिसहरू थोरै छन्। यदि उनीहरू सबै भेला भएर मेरो विरुद्धमा हमला गरे भने मलाई मेरो घरका सबैलाई खत्तम पार्नेछन्। तर तिनीहरूले उत्तर दिए, के त्यसले हाम्री बहिनीलाई वेश्या जस्तै तुल्याउनुहुन्छ त? हुन्छ। वचन पढाइमा परमेश्वर, पढाइ र सुनाइमा परमेश्वरले आशिष दिनुभएको होस्। आज हामीले यो खण्डबाट हामीलाई परमेश्वरले के सिकाउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। यो घटना भएको कुन प्रसङ्गमा, कुन परिप्रेक्ष्यमा यो सहरै नष्ट भएको छ? सकेम सहर नष्ट भएको अवस्था छ। सकेम सहर नष्ट भएको यानि कि यहाँका पुरुषहरू समाप्त भएको अवस्था छ। यहाँको स्त्रीहरूलाई अनि पशुहरूलाई सबै दास दासीको रूपमा त्यहाँबाट लुटेर लगेको अवस्था छ। यो किन यस्तो हुन आयो? कस्तो प्रकारको यो के अवस्था थियो पहिला? हामी यसलाई अलिकति हेर्नेछौँ कि योभन्दा अगाडि हामीले यही 34 अध्यायमा हामीले हेऱ्यौँ भने र 34 भन्दा 33 32 अध्यायदेखि नै हामीले हेऱ्यौँ भने त्यहाँ के हामी पाउँदछौँ भनेदेखि, अझ त्योभन्दा अगाडि पनि हेऱ्यौँ भनेदेखि याकुब जब याकुब पेटमा थियो, याकुब र एसाब दुईजना उसको आमाको पेटमा थियो। तर चाहिँ याकुब चाहिँ कस्तो थियो त भन्दा याकुब र एसाब पेटभित्रै झगडा गर्थे र याकुब पछि जन्मिने बेलामा एसाब पहिलो जन्मियो, याकुब पछि जन्मियो। तर याकुबले चाहिँ के गरेर जन्मियो त भन्दाखेरि उसको खुट्टा समातेर जन्मियो। खुट्टा समातेर जन्मिनुको अर्थ खोल्नको लागि त्यो खुट्टा समातेर जन्मियो भनेर सम्झनाको लागि उसको आमाले उसको नाम याकुब राखिदिइन्। याकुबको अर्थ हो छली, छल गरेर जन्मियो, खुट्टा समातेर खुट्टा तान्दै तान्दै जन्मियो। अनि यो प्रकारले उसको के भयो त भन्दा उसको जुन प्रकारको ठुलो हुँदै गएपछि पनि छली भयो।
छली, एकदमै छली, छलेर आफ्नो दाजु एसावलाई छल्यो र आफूले जुन प्रकारको घर परिवारको सम्पूर्ण चाबी हातमा लियो। त्यसपछि आएर दाजुले अब मार्छु भनेको अवस्थामा उसलाई उसको आमाले भगाएर लाबानमा कोमा पठाइन् मामा घरमा। त्यहाँ चाहिँ के गर्यो त भन्दा यसरी दाजु र उसको बुवा इसाकलाई पनि छलेको मान्छेलाई लाबानमा गएपछि उसको मामाले 20 वर्षसम्म छलिदियो। छलको पनि छलिरहेछ त मामा चाहिँ त्यो लाबान। अनि त्यहाँबाट बल्ल बल्ल लाबानको छोरीहरू बिहा गरेर ऊ फर्केर आयो। फर्केर आइसकेपछि परमेश्वरले उसलाई के भनेको थियो भने बेथलेममा गएर बस भन्नुभएको थियो। बेथलेममा गएर बस, बेथलेममा म त्यहाँ छु भनेर भन्नुभएको थियो। किनभने ऊ लाबानमा जाँदाखेरि नै उसलाई बेथलेममा परमेश्वरले त्यहाँ सुतेको बेलामा दर्शन दिनुभएको थियो। र त्यही बेथलेममा 20 वर्षपछि फर्केर त्यो बेथलेममा आइज, त्यहाँ गएर बस, त्यहाँ तँसँग म हुन्छु भन्नुभएको थियो। अनि तर के भयो त भन्दाखेरि याकुबले के गर्यो त भन्दाखेरि आफ्नो छली जुन व्यवहार छ, बानी छ, त्यस्तो छली बानीले गर्दाखेरि परमेश्वरले पनि को पनि भनेको सुन्ने, आफ्नो तरिका पनि चल्ने, छल कपटको त्यस्तो किसिमको मान्छे भएको हुनाले गर्दाखेरि ऊ बेथेलतिर परमेश्वरले भनेकोतिर नगइकन, बेथेलतिर नगइकन सकेमतिर गयो। सेकेम भन्ने सहरमा गयो। उनी सहर हेर्न मन लागेको हुनसक्छ, सहरमै त गएन, सहरको छेउमा उसले पालहरू टाँगेर त्यहाँ बस्यो। त्यहाँसम्म पुग्दाखेरि उसको छोराछोरीहरू सबै जवान जवानीहरू भइसकेका थिए र योद्धा पनि भइसकेका थिए। अनि त्यहाँ जवान जवानी भएको अवस्थामा उसले त्यहाँ आफ्नो सबै सम्पत्ति, अनि यति धनी थियो, ती साह्रै धनी थियो त्यो याकुब। अनि यसरी त्यहाँ के भनेदेखि पाल टाँगेर सकेमको सहरको छेउमा जग्गा पनि किनेर बस्यो। तर एक दिनको कुरा हो। अनि याकुबको छोरी, एकमात्र छोरी दिनालाई एक दिन चाहिँ के मन लाग्यो भने सहरमा गएर त्यहाँको सहर घुम्न मन लाग्यो। घुम्न मन लाग्दाखेरि त्यहाँको केटीहरू कस्ता रहेछन्, कस्तो चलन रहेछ भनेर घुम्न मन लागेर सहर घुम्न जाँदाखेरि त्यहाँ सेकेम भन्ने सहरको, सेकेम भन्ने मान्छेको नाममा राखिएको सहर थियो त्यो। त्यो सेकेम भन्ने मान्छेले त्यो नयाँ केटीलाई देख्यो। नयाँ केटीलाई देख्यो, नयाँ केटी दिनालाई देखिसकेपछि उसले त्यो केटीलाई अपहरण गर्यो। अपहरण गरेर आफ्नो घरमा लगेर उसले बलात्कार गरेको अवस्था छ। अनि यसरी बलात्कार गरिसकेपछि पनि उसले के गर्यो त भन्दाखेरि केटी राम्री रहेछ भन्ने किसिमको कुरा गरेर पहिला चाहिँ अपहरण गर्यो, दोस्रोमा बलात्कार गर्यो, घरैमा थुनेर राख्यो। अनि त्यसपछि आएर उसको बाउ छोरा हमोर भन्ने उसको बाउ थियो, हमोर र सेकेम दुईजना बाउ छोरा याकुबकोमा आए केटी माग्नको लागि। अनि यस्तो यस्तो हामी तपाईँको छोरी माग्न आएका भनेर माग्न आए। माग्न आएको कुरा याकुबलाई मन परेको थिएन, किन उसले सुनिसकेको थियो कि यसरी बलात्कार गरेर थुनामा राखेको छ सेकेमको घरमा भनेर उनीहरूले थाहा पाए। थाहा पाएपछि सिमोन र लेबी भन्ने जुन प्रकारको याकुबको छोरा दुईजना थिए, ती दुईजना छोराहरू चाहिँ खेतमा काम गर्न गएका थिए। उनीहरूले पनि खेतमा थाहा पाएर उनीहरू तुरन्त घरमा फर्किए। छोराहरू घरमा फर्किए नफर्किउन्जेलसम्म छोरीको हात माग्नलाई हमोर र सेकेम बाउ छोरा चाहिँ जुन याकुबको घरमा थिए, पालमा बसेका थिए, याकुबसँग कुरा गर्दै थिए। तर याकुबले कुनै प्रत्युत्तर दिएको थिएन, किनभने ऊ एक्लै थियो र उसले छोराहरूलाई पर्खिराखेको थियो। अनि एकछिनपछि छोराहरू आइसकेपछि कुराकानी गर्दाखेरि नि के गर्यो त सिमोन र लेबीले पनि के गरे त भन्दाखेरि छली कुराहरू गरे, किनभने उसको बाबुकोबाट छली कुराहरू उनीहरूले सिकेको थियो भन्ने कुरा यसबाट थाहा पाउन सकिन्छ। अनि यसबाट यो कुरो पनि थाहा पाउन सकिन्छ कि चर्चमा यदि पास्टर छली छ भने सबै चर्चका मेम्बरहरू पनि छली हुन्छन्, छली नै गर्छन्। एउटा घरको बाउ छली छ भने उसको छोराहरू पनि छली नै हुन्छन्, जस्तो सिकायो त्यस्तै किसिमका चेलाहरू हुन्छन्। त्यसकारण यहाँ के सिकाइराखेको छ भनेदेखि जो अगुवा छ उसले राम्रो कुरा सिकाउनु पर्छ, राम्रो आचरणमा बस्नुपर्छ। अनि यो अवस्थाको कुराहरू यहाँ सिकाइराखेको अवस्था छ। त्यस्तै गरिकन अनि त्यसपछि आएर उनीहरूले छली कुरा गरे। छली कुरामा के गरे त भन्दा तपाईँहरूले हाम्रो बहिनी लाने हो र तपाईँहरूको छोरीहरू हामीले बिहे गर्ने हो भने हामीले जस्तै तपाईँले खतना गर्नुपर्छ। खतना गरिसकेपछि मात्रै तपाईँलाई हामी छोरी दिन्छौँ, नत्र भने तपाईँको घरमा हाम्रो बहिनी भए तापनि उसलाई हामी फर्काएर लिएर आउँछौँ भनेर अनि छोराहरूले सिमोन र लेबीले भने, याकुबको छोराहरूले भने, याकुबले त केही भनेको थिएन। अनि त्यसपछि आएर त्यो छोरी पनि पाइने, अनि त्यसपछि छोरी लिन, छोरी याकुबको छोरी पनि लिने, अनि याकुबका छोराहरूलाई आफ्नो दिदीबहिनीहरू पनि दिने गर्दाखेरि अनि याकुबको सम्पत्ति सबै बिस्तार बिस्तार सबै आफ्नो हातमा पार्न सकिन्छ भन्ने हिसाबले हमोर र सेकेम भन्ने मानिस ती शक्तिशाली मानिसहरू थिए। अनि यी शक्तिशाली मानिसले त्यो सोचेर सबै मानिसहरूलाई, आफ्नो सहरका सबै पुरुषहरूलाई त्यो खतना गर्नको लागि मनाए। खतना गर्ने भन्ने कुरा एकदम पीडादायी कुरा हो। अनि त्यो बेलामा चाहिँ के भने शल्यक्रिया हुँदैन थियो, तर चाहिँ के भने काट्नु पर्दथ्यो। अनि त्यसले गर्दाखेरि एकदमै खतरनाक सिचुएसन हुन्थ्यो त्यो बेलामा, किनभने सबै पुरुषहरूको खतना गरिसकेपछि त 3-4 दिनसम्म त कोही पनि पुरुष हल्लिन पनि नसक्ने हुन्छ। भन्नुहोस्, यो एक किसिमले विचार गर्नुहोस् त, बोकालाई खसी पारेको जस्तै हो। एउटा बोकालाई खसी पार्दाखेरि कति दिनसम्म भनौँ न, कति 3-4 दिन एक हप्तासम्म त ऊ त हिँड्नै सक्दैन, गाह्रो परिराखेको हुन्छ। त्यस्तो अवस्था पर्ने थियो। अनि त्यो सिमोन र लेबीले के गरे त भन्दाखेरि त्यो किसिमको छली, छली बाउको छोरा छली, झन् छलीमाथि छली गरेर उनीहरूले त्यो किसिमको साजिस अपनाए। अनि यसरी साजिस अपनाइसकेपछि के भयो त भन्दाखेरि उनीहरू अब सबैले शल्यक्रिया गरेका यानि कि खतना गरेका छन्। खतना गरेर उनीहरू इन्तु न चिन्तु भएर बसिराखेको अवस्था छ आफ्नो घरमा। त्यसपछि आएर के अवस्था भयो अब हामी हेर्नेछौँ। र 25 देखि 31 पदलाई मैले आजको शीर्षक लिएको छु, सकेम सहर नष्ट भएको। सकेम सहर नष्ट भएको। यो यसको शीर्षकको पहिलो पोइन्टमा भनिएको छ। पहिलो पोइन्ट 25 पदबाट लिएको छ र यो 25 को पहिलो पोइन्टले भन्छ सकेम सहरमा नरसंहार। सकेम सहरमा नरसंहार। सकेम सहरमा नरसंहार भन्ने पहिलो पोइन्टको पहिलो खण्डमा भन्दछ जब तिनीहरू पीडामा थिए। यसको मतलब के हो त भन्दाखेरि सिमोन र लेबीले आफ्नो तरबार लिए र सहरमा साहसपूर्वक गए 3 दिनपछि, किनभने जुन खतना गरिएको छ त्यो तेस्रो दिनमादेखि 3 दिनपछि उनीहरू सहरमा पसे, लुकी लुकिकन पसे, हतियार लिएर पसे। सबै मानिसहरू के भनेदेखि अब एकदम इन्तु न चिन्तु पुरुषहरू जसले लडाइँ गर्ने मानिसहरू त सबै ओछ्यानमा परिराखेका छन्, हिँड्न सक्दैनन्, केही गर्न सक्दैनन्। त्यस्तो अवस्थामा सिमोन र लेबी र उसका साथीहरू पनि हुनपर्छ। तरबार लिएर सहरमा साहसपूर्वक गए, गएर हमोर र सकेम दाजु त्यो आमा के भन्छ बाउ छोरा समेतलाई सबै पुरुषहरूलाई उनीहरूले के गरे त भन्दा तरबारले हानेर मारे। यो केवल के थियो त भन्दा एक क्रूर भ्रामक कार्य मात्र थिएन, यसले खतनाको परमेश्वरको करारलाई पनि बदनाम गरेको अवस्था थियो। उनीहरूले के भने त भन्दाखेरि परमेश्वरले करारको चिन्हको रूपमा दिएको खतनालाई मान्छेको हत्या गर्ने कामको लागि प्रयोग गरेको हुनाले गर्दा याकुबका छोराहरू त्यहाँनिर के भयो त भन्दा बदनाम भए र त्यस्तै गरिकन परमेश्वरले दिनुभएको चिन्हलाई पनि उनीहरूले बदनाम गरे। यो यस्तो कुरा हो कि जसै हाम्रो चर्चमा क्रुस हुन्छ भने त्यो क्रुसलाई कुटेर बालेर भात पकाएर खाएको जस्तै हो। अनि यो परमेश्वरले दिएको जुन चिन्ह छ, कुन क्रुस छ, त्यो आज क्रिस्चियनहरूले के गरेका छन्, एउटा चिन्हको रूपमा त्यसमा पूजा गर्दैनन्, तर चिन्हको रूपमा प्रयोग गर्दैछन्। अनि त्यो चिन्हलाई तपाईँले विचार गर्नुहोस्, तपाईँको मण्डलीमा आएर क्रुस, तपाईँको झुन्ड्याइराखेको क्रुसलाई, तपाईँको चर्चमाथि राखेको क्रुसलाई कसैले अथवा तपाईँको कुनै मान्छेले निकालेर त्यसलाई ढुट्टो हुने गरी कुट्छ भने तपाईँले के सोच्नुहुन्छ भने परमेश्वरको बदनाम भएको र आफूले विश्वास गरेको परमेश्वरको बदनाम र आफ्नो विश्वासको पनि बदनाम भएको कुरा तपाईँले सोच्नुहुनेछ। त्यस्तै किसिमको उनीहरूले के गरे त भन्दाखेरि परमेश्वरले दिनुभएको जुन करारको चिन्ह थियो, त्यो करारको चिन्हलाई उनीहरूले के गरे, बदनाम गरे। निसन्देह हिंस्रक खालको छलको यो चतुर कार्यको साथ सिमोन र लेबीले तितो प्रतिस्पर्धात्मक घरको वातावरणबाट आफूलाई याकुबका सन्तान भएको देखाए, यानि कि छली बाउको छोरा छली रहेछ भन्ने कुरो देखाए। यसको मतलब याकुबले आफ्नो छोराछोरीलाई असल कार्यमा लाउन सकेको रहेनछ भन्ने कुरा देखाए। यसको मतलब याकुबको पारिवारिक अवस्था एकदमै असफल रहेको रहेछ भन्ने कुरा देखाए। पीडामा अप्रत्यक्ष रूपमा प्रदर्शन गरिएको खतनाको कारण 2 वा 3 दिनसम्म पुरुषहरू एकदम कमजोर हुन्छ, त्यसले केही पनि गर्न सक्दैन भन्ने कुराको कमजोरीलाई उनीहरूले फाइदा उठाएर बाउल छली थियो भने आफू पनि छली, अनि जुन प्रकारले आफ्नो बहिनीमाथि बलात्कार गरेको बदलामा उनीहरू सारा सहरकै पुरुषहरूलाई तहस नहस गरिदिए। अनि यस्तो किसिमको के भयो त भन्दाखेरि अवस्था त्यहाँ आयो। पहिलो पोइन्टको दोस्रो खण्डमा भन्दछ साहसका साथ आयो। भन्नुको मतलब के हो त भन्दा साहसका साथ के आयो भन्दा खतनाको मागलाई स्वीकार गर्नको उद्देश्य त्यस सहरका पुरुषहरूको सम्पूर्ण समुदायलाई नरसंहार गर्ने नराम्रो योजना सिमोन र लेबीको थियो। तर यहाँनिर साहसपूर्वक उनीहरूले हमोर र सकेम र त्यहाँका सबै पुरुषहरूले खतना गर्ने साहसपूर्ण निर्णय किन गरे?
त भन्दाखेरि आफ्नो छोरीहरू, त्यो याकुब भनेको धनी मान्छे हो, धनी मान्छेलाई आफ्नो छोरी दिने, उसको छोरीहरू पनि लिने, अनि उसको लास्टमा उसको सम्पत्ति पनि हडप्ने उनीहरूको योजना थियो। अनि यहाँ के भन्छ भनेदेखि खासमा नेपालीमा एउटा उखान छ, तरबार बेचुवा र घिउ बेचुवा भन्ने कुराको एउटा उखान छ। हो, त्यो उखानसँग लगभग मिल्ला मिल्ला जस्तो यहाँ भनिएको छ। किनभने उता हमोर र सिमोन, हमोर र सकेमहरूको उद्देश्य छ छोरी दिने लिने गरेर सबै कुराहरू हडप्ने, अनि यतातिर छ खतनाको नाम दिएर सबै मानिस, सबै पुरुषहरूलाई मार्ने। अनि त्यो किसिमको एउटा चाहिँ दुष्टमाथि दुष्ट योजना उनीहरूले गरेको अवस्था छ। उनीहरू कनानीहरू, त परिज्जीहरू, ती सकेम निवासीहरू, त्यो सहरमा बस्ने मानिसहरू, सकेम हमोरहरू, तिनीहरूलाई त के भने मूर्ति पूजक हुन्। तिनीहरू त कुनै देवी देवताहरूलाई मान्दछन्, मूर्तिहरूलाई मान्ने मानिसहरू हुन्, परमेश्वरलाई मान्ने मानिसहरू होइनन्। तर यता याकुब र उसका छोराछोरीहरू त परमेश्वरका एउटा के भने करारका पुत्रहरू हुन्। करारको पुत्र भएको हुनाले त्यही किसिमको पवित्रतामा रहनु पर्थ्यो, जसरी अब्राहम पवित्रमा रहेको थियो, इसहाक पवित्रतामा रहेको थियो। तर यहाँ यिनीहरूले मिस गरे। मिस गरिसकेपछि के कुरा देखियो त भन्दाखेरि उनीहरूले आफ्नो दुष्ट गुरु योजना, जुन दुष्ट योजनालाई दुवै पक्षले साहसका साथ कार्यान्वयन गरे, यसले तिनीहरूको हृदयको कठोरता देखाउँदछ। अनि त्यो कनानी परिचयहरूको त हृदय त त्यसै पनि कठोर थियो। दिनालाई देख्ने बित्तिकै अपहरण गरेर लगेर बलात्कार गरेर आफ्नो घरमा थुन्नुहुन्छ र कति कठोर मानिस, कति पापिष्ट मानिस होला त। त्यस्तै गरिकन यतातिर परमेश्वरले चुनेका मानिसहरू पनि कम्ती कठोर रहेनछन् भन्ने कुरा चाहिँ यहाँबाट प्रष्ट हुँदछ। त्यस कारणले आज हामीले के देख्दछौँ त भन्दाखेरि यसबाट हुने रिजल्ट, यानि कि यसबाट हुने जुन प्रकारको परिणामलाई हेरेर परमेश्वरले हामीलाई सिकाउँदै हुनुहुन्छ, त्यो सिकाउँदै के हुनुहुन्छ हामी तलतिर हेर्नेछौँ। र मेरो दोस्रो पोइन्टमा रहेको छ कि 26 देखि 29 मा मैले दोस्रो पोइन्ट लिएको छु। दोस्रो पोइन्टमा यसरी भनिएको छ, तिनीहरूले दिनालाई बचाउँछन् र सहर लुट्छन्। तिनीहरूले दिनालाई बचाउँछन् र सहर लुट्छन्। अर्थात् दोस्रो पोइन्टको पहिलो खण्डमा भन्दछ हमोर र सकेमको हत्या। हमोर र सकेमको हत्या। सकेम उत्पत्ति 34:19 अनुसार के भनिएको छ भने सकेम जस्ता अपेक्षाकृत असल मानिसहरू मारिए। यो सकेम भनेको कुरा के भने परमेश्वरको सामुन्ने असल मानिस नभए तापनि उसको सहरका सबै मानिसहरूको लागि असल मानिस सकेम थियो। त्यो बेलामा कुनै पनि केटीलाई मनपर्छ भने सकेम यानि कि कनानी परिचयहरूको त्यहाँको चलन अनुसार के थियो भने कुनै पनि केटीलाई मनपर्छ भने अपहरण गर्ने, लाने र के भन्छ भनेदेखि त्यहाँ लगेर बलात्कार पनि अथवा त्यहाँ सम्बन्ध गाँस्न पनि मिल्छ, बलात्कार उनीहरूले भन्दैनन्। र त्यसपछि आएर त्यति गरिसकेपछि आफ्नी बनाएपछि अब रीतिपूर्वक विवाह गर्ने चलन भएको हुनसक्छ त्यहाँ तिनीहरूको। तर चाहिँ यहाँ के भयो त भन्दा त्यसले गर्दा यतातिर सिमोन र लेबीलाई बेइज्जती फिलिङ भएको अवस्था छ। र त्यस्तो हिसाबले गर्दा सकेम असल मानिसै थियो, हमोर पनि असल मानिसै थियो उनीहरूको समाजको लागि। र याकुबका छोराहरूको यस हत्या अथवा चोरीलाई आफ्नो बहिनी र परिवारको इज्जत भएको भन्दा न्यायोचित ठहराए उनीहरूले। कसले न्यायोचित ठहराए त भन्दाखेरि हाम्रो बहिनीलाई लगेर त्यसरी बिगारिदिएपछि अब यसको न्याय के हुनुपर्छ त भनेर न्यायाधीश पनि आफै भए सिमोन र लेबी। अनि उनीहरूले के ठहराए त भन्दाखेरि यति धेरै दुष्ट, यति ठुलो दण्ड, यति अपत्यारिलो दण्ड, यति चाहिँ के भनेदेखि नरसंहार। अहिले भर्खरै गौर नरसंहारको कुराहरू हुँदै म हेर्दै थिएँ, अनि त्यस्तै गौर नरसंहार भन्दा पनि चर्को नरसंहार यहाँ हामीले देख्दैछौँ। र यसरी नरसंहार गर्ने किसिमको गर्दा पनि हुन्छ भन्ने किसिमको न्यायोचित हुन्छ यो काम गर्यो भनेर भन्ने किसिमको सोचाइ त्यो के भन्छ याकुबको छोरा जुन सिमोन र लेबीले विचार गरे। किन विचार गरे त? उनीहरू त्यही प्रक्रियामा हुर्केका रहेछन्। याकुबले अनुशासनमा सिकाएको रहेनछ। त्यसकारण यहाँनिर आएर अघि मैले भनेको जस्तो आफ्ना परिवारहरूलाई अनुशासन सिकाउने अभिभावकको काम हो, आफ्ना चर्चका मेम्बरहरूलाई अनुशासित बनाउने आफ्नो के भन्छ भनेदेखि आफ्नो चर्चको पास्टरको काम हो, अनि आफ्नो स्कुल कलेजका विद्यार्थीहरूलाई अनुशासन अनुशासित बन्नुपर्छ भन्ने कुराहरू सिकाउने त्यो स्कुलको प्रशासनको काम हो। तर त्यसो गरेन भने यस्तो हुने रहेछ। अनि हिजो अस्ति हामीले पढ्दै गर्दा हाम्रा विद्यार्थीहरूले हामीलाई धेरै अनुशासनमा राखियो भन्ने किसिमको कुरा पनि सोचेको हुनसक्छ। अनुशासनमा नराख्दाखेरि याकुबले आफ्नो छोराहरूलाई अनुशासनमा नराख्दाखेरि कस्तो यहाँ घटना घटेको अवस्था छ। अनि त्यस्तो अवस्था भएको हामी देख्दछौँ। त्यस्तै दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ सहर लुटे, सहर लुटे। तिनीहरूले भनेको मतलब सामुएल र लेबीले के गरे? सिमोन र लेबीले के गरे त भन्दाखेरि ती मानिसहरूका सहरभित्र पसेर ती मानिसहरूका भेडाहरू, गोरुहरू, गधाहरू, सहरमा भएका र खेतमा भएका सबै चिजहरू र तिनीहरूका सबै सम्पत्तिहरू सम्पूर्ण लुटेर लगे। याकुबका छोराहरूले सकेम र सहरलाई पूर्ण रूपमा नै लुटे। बाँचेका स्त्रीहरूलाई के गरे उनीहरूले? बाँचेका स्त्रीहरूलाई, बाल बालिकाहरूलाई पनि दास दासीको रूपमा लुटेर लगे, घरमा काम लगाउनको लागि, दुःख दिइदिकन। जुन परिवार परमप्रभुको लागि पवित्र हुनुपर्ने थियो, ल हेर्नुहोस् यहाँ, जुन परिवार परमप्रभुको लागि पवित्र हुनुपर्ने थियो, त्यसैले आफ्नी बहिनीमाथि भएको अपवित्र व्यवहारको विरुद्धमा घृणित विश्वासघात र छलका साथ के गर्यो त उसले भन्दाखेरि छलका साथ सम्पूर्ण सेकेमाइटहरूलाई, यानि कि सेकेम सहरका मानिसहरूलाई मारेको कुराहरू हामी पाउँदछौँ। यसले आफ्नो परिवारमा हत्याको दोष ल्याएको कुरा पनि हामी पाउँदछौँ। यसको मतलब परमेश्वरले छानेको मानिसहरूले कुनै पनि दोष नलागोस् भनेर आफूले विचार गर्नुपर्दछ। तपाईँ हामी आज परमप्रभु परमेश्वर जो पवित्र अनि पवित्र परमेश्वर हुनुहुन्छ, पवित्र परमेश्वरलाई हामी विश्वास गरेका हौँ भने हामीहरूले पनि पवित्रताको अभ्यास गर्नुपर्छ भन्ने कुराको यहाँ हामीले पाउँदछौँ। यदि हामी पवित्र परमेश्वरको के गर्छौँ भनेदेखि विश्वास चाहिँ गरेको भन्छौँ, तर हाम्रो जीवन चाहिँ अपवित्रता, छलका साथ, विश्वासघातका साथ, घृणित अनि त्यस्तै किसिमको त्यो नराम्रो अनैतिकतामा हामी हुन्छौँ भने हामीहरूलाई परमेश्वरले पवित्रताको मार्गमा हिँडिरहनको लागि सहायता गर्नुपर्ने आवश्यकता पर्न पर्दैन। त्यस कारणले यदि तपाईँ हामी पनि, तपाईँ पवित्र परमेश्वर पवित्र हुनुहुन्छ, त्यसकारण म पनि पवित्र हुन्छु भनेर तपाईँ हामी भन्न पर्दछ। त्यही पवित्रताको मार्गमा हामी हिँड्न पर्दछ, किनभने एक दिन हामी परमेश्वरको त्यो न्यायको सिंहासनमा हामी पुग्नुपर्नेछ, यी सबै कुराको जवाफ दिनुपर्नेछ। त्यस कारणले हामीले के गर्नुपर्छ? कसैलाई पनि लुट्नु पाट्नु हुँदैन, हामीले कसैलाई पनि अनैतिकतामा हामीले व्यवहार गर्नु हुँदैन, हामीले कसैलाई पनि अपवित्रताको व्यवहार गर्नु हुँदैन, कसैको विरुद्धमा हामी जानु हुँदैन, कसैको विरुद्धमा घृणित गर्नु हुँदैन, विश्वासघात गर्नु हुँदैन, छल गर्नु हुँदैन। यो गर्ने काम त के भने परमेश्वरलाई जसले विश्वास गर्दैन उसले गर्दछ, किनभने उसलाई त्यो ज्ञान हुँदैन, बुद्धि हुँदैन। तर हामीलाई त यो ज्ञान छ, बुद्धि छ। ज्ञान र बुद्धि भए तापनि हामी गर्छौँ भनेदेखि हाम्रो अवस्था कस्तो हुन्छ भनेर परमेश्वरले पछि न्याय गर्नुहुनेछ। त्यस्तै गरी अन्तिममा म भन्न चाहन्छु, हाम्रो तेस्रो पोइन्ट छ, 30 देखि 31 पदलाई लिएको छ। 30 देखि 31 पद यहाँ भनिएको छ याकुबको प्रतिक्रिया। याकुबको प्रतिक्रिया अर्थात् जब ती सिमोन र लेबीले सकेमका मानिसहरूलाई सबैलाई मारे, गाईबस्तुहरू पनि सबै लुटेर ल्याए, स्त्रीहरूलाई पनि, स्त्री र बाल बालिकाहरूलाई पनि लुटेर आफ्नो के भनेदेखि दास बनाउनलाई ल्याए। अब हेर्नुहोस्, त्यसपछि बल्ल याकुबको प्रतिक्रिया आएको छ। याकुबको प्रतिक्रिया कुन बेलामा आएको छ त भन्दाखेरि असम्बन्धित समयमा, कुट समयमा आएको छ याकुबको प्रतिक्रिया। त्यसकारण तेस्रो खण्डले तेस्रो पोइन्टले भन्दछ याकुबको प्रतिक्रिया के आयो त? याकुबको प्रतिक्रिया त्यसकारण तेस्रो पोइन्टको पहिलो खण्डले भन्दछ, तिमीहरूले मलाई घृणित बनाएर सङ्कटमा पारेका छौ। तिमीहरूले मलाई छोराहरूलाई भन्दैछ, त्यो छोरीलाई त लिएर आयो, उनीहरूलाई सबलाई तहस नहस गरेर मारिसकेपछि छोरीलाई त्यहाँ चाहिँ के भनेदेखि थुनेर राखेको थियो आफ्नो घरमा श्रीमती बनाउनलाई भनेर, तर चाहिँ के भने सबलाई मारेर आफ्नो बहिनीलाई लिएर आयो। अनि त्यो ल्याएर देखिसकेपछि याकुबले आफ्नो छोराहरूलाई भन्दछ, तिमीहरूले मलाई घृणित बनाएर सङ्कटमा पारेका छौ। अर्थात् उसले भन्न खोजेको कुरा के थियो त भन्दा सकेमको भयानक नरसंहार र लुटपाटको प्रतिक्रियामा याकुब केवल आफ्नो र आफ्नो सानो परिवार, उसले भनेको छ म सङ्ख्यामा थोरै छु भनेपछि केवल आफ्नो परिवार र आफ्नो सानो परिवारलाई मात्रै याद गरेको छ र आफ्नो परिवारको विरुद्धमा बदला लिने खतराको बारेमा मात्र चिन्तित भएको हामी देख्दछौँ। सही र गलतको लागि, परमेश्वरको धार्मिकताको लागि वा निर्दोषीहरूको मृत्यु र लुटको लागि कुनै चिन्ता थिएन। यो याकुब थियो, कार्यमा इजरायल होइन। अनि इजरायल र याकुबको कुरा गर्दाखेरि हामी सम्झिन्छौँ, योभन्दा अगाडिको एपिसोडहरूमा हामीले भनेका छौँ, जब जब याकुब हिँडेको थियो, बेलुका साँझ भएको थियो, मानिसहरू आफ्नो मानिसहरू सबैलाई उसले के गरेको थियो, यर्दन नदीको पारी जान भनेको थियो। जब सबै यर्दन नदीको पारी गइसकेपछि अनि एकजना अपरिचित मान्छेहरू उसँग कुस्ती खेल्न थाल्यो। अनि त्यो कुस्ती खेल्ने मानिस त परमेश्वर नै हुनुहुँदो रहेछ, स्वयं प्रभु येशूको रूपमा आउनुभएको। अनि त्यो मानिसले के कुस्ती खेल्दा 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 बिहान कुस्ती खेलिरह्यो। अनि त्यसपछि याकुबले छोड भन्दा नछोडिसकेपछि त्यो मानिसले यसरी हानेर उसको गेडी खुस्काइदियो। गेडी खुस्काइसकेपछि पनि याकुबले नछोडेको हुनाले गर्दा, आशिष दिएर मात्रै छोड्छु भनेको हुनाले गर्दा, अनि त्यो मानिस यानि कि परमेश्वरको रूपमा आएको मानिसले के गरेको थियो त भन्दा उसलाई आशिष दिएको थियो, भनेको थियो तिमी अबदेखि याकुब होइन, अबदेखि इजरायल हुनेछौ भनेर भनेको थियो। अनि त्यसमा याकुबको अर्थ के हो? छली। अनि इजरायलको अर्थ हो परमेश्वरले राज्य गर्नुहुन्छ। अनि परमेश्वरले राज्य गर्नुहुन्छ भनेको मतलब परमेश्वरमा समर्पित व्यक्ति भएर भनिएको थियो। तर यहाँनिर आएर उसले के गर्दै थियो त भन्दा त्यस्तो राम्रो आशिष पाएको मानिसले पनि परमेश्वरबाट आएको आशिषलाई बिर्सेर लत्याएर उसले आफ्नै याकुबी तरिकामा हिँडिरहेको अवस्था थियो। आफ्नो छोराहरूलाई न त उसले धार्मिकताको कुरा सिकायो, न त उसले के, न त अनुशासनको कुरा सिकायो। आफू जस्तो हो त्यस्तै प्रकारको मानिसहरू आफ्नो छोराछोरीहरू बनायो। त्यसले गर्दाखेरि यहाँ के पाइन्छ भने अहिले यति बेला आएर चाहिँ उसलाई के छ भने आफ्नो सानो परिवार छ, भर्खरै कहाँबाट आएर बसेको छ, अनि सुक्कोत भन्ने ठाउँबाट आएर बसेको छ भर्खरै त्यो ठाउँमा। अनि त्यो ठाउँमा अरू आफ्नो कोही पनि छैन। अब सकेमका मानिसहरू परिचयहरू सबै मिलेर आएर फर्केर आएर उसलाई कुट्छन्, काट्छन्, मार्छन्, तहस नहस गर्छन् भन्ने कुराको उसलाई डर पसेको छ अब चाहिँ। अनि त्यसपछि आएर उसले छोराहरूलाई भन्छ, तिमीहरूले अब मलाई बेइज्जत गर्यो, मलाई न कष्ट दियो, मलाई अब उनीहरूले के गर्नेछन्, समाप्त गर्नेछन्, किनभने हामी थोरै छौँ भनेर चाहिँ याकुबले आफ्नो छोराहरूलाई त्यति बेला उसले आफ्नो प्रतिक्रिया दिएको हामी देख्दछौँ। हेर्नुहोस्, एउटा बाउ भएर, एउटा अभिभावक भएर अनुशासनको कुरा समयदेखि नै सिकाउनु पर्ने कुरा नसिकाएर काम गलत भइसकेपछि, काम बिग्रिसकेपछि, खत्तम भइसकेपछि, नरसंहार भइसकेपछि सिकाएर हुन्छ र ती मानिसहरू जोड्न सकिन्छ र? सकिँदैन नै। त्यसकारण जुन बेला परमेश्वरले याकुबलाई इजरायल भन्नुभयो, त्यही बेलामा उसले त्यो परमेश्वरले दिएको आशिष अनुसारको जीवन जिउनु पर्दथ्यो। त्यस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले के गर्नुभएको छ त भन्दा याकुबबाट इजरायल बनाउनु भएको छ। यानि कि छली मान्छे, पापी मान्छे, पापिष्ट मान्छे, जन्मदेखिकै पापी। याकुब कसरी जन्मदेखिकै छलीबाट निस्किएको थियो र त्यस्तो पापी मान्छेलाई परमेश्वरले एउटा के भनेदेखि कुस्ती बप्तिस्मा भनौँ, कुस्तीद्वारा बप्तिस्मा दिएको, यानि कि नयाँ पुरानो जीवन याकुबकोबाट नयाँ जीवनमा सारेको अवस्था त्यस्तो थियो। तर उसले त्यो कुरो बुझ्न सकेन। आज पनि हामी जब प्रभु येशूलाई विश्वास गर्दछौँ, विश्वास गरिसकेपछि हाम्रो मनभित्र भएका पाप कुराहरूसँग, नराम्रो कुराहरूसँग हामी कुस्ती गरेका हुन्छौँ। र जुन दिन हामी प्रभु येशूलाई विश्वास गर्छौँ र बप्तिस्मा लिन्छौँ, ती कुस्ती न सुस्ती सबै मरिसके, अब म नयाँ भएर जिउनुपर्छ भन्ने भावनाले हामी ओतप्रोत भएनौँ, नयाँ भावना लिएनौँ, नयाँ गरी जन्मेनौँ भनेदेखि याकुबलाई जस्तै के हुनेछ त भन्दाखेरि एकदमै डर हुनेछ, अनि नराम्रो दिनहरू आउनेछ, दशा लाग्नेछ जसरी यहाँ लागेको छ। त्यसकारण हामीले हाम्रो जीवन परिवर्तित जीवन जिउनु आवश्यक छ। अब यहाँ याकुब र उसको छोराहरूको कुरालाई लिएको प्रसङ्गलाई हेर्दाखेरि के हामी देख्दछौँ त भन्दा आफ्ना छोराहरूको यो कार्यले गर्दा बाहिरका अन्य जातिहरूले समेत याकुबको अव्यवस्थित परिवारको दुर्गन्धको गन्ध सुँघ्न थाले र धेरै विकल्प, एउटै विकल्प उसलाई थियो कि अनि सुधार वा अन्त्य, सुधार गर्ने वा आफ्नो आफ्नै अन्त्य हुने। अर्थात् अब हामीलाई पनि के हुन्छ त भन्दाखेरि हामी जबसै प्रभु येशूमा विश्वास गरेको मानिसहरूले जबै हामी अनैतिकताको व्यवहार गर्छौँ भने हामीसँग एउटै मात्र विकल्प हुन्छ प्रभु येशूको नजरमा, त्यो हो कि त सुधार कि त अन्त्य। यानि कि त स्वर्ग जानको लागि माफी मागेर, क्षमा मागेर, पश्चाताप गरेर आफू सुध्रिनतिर लाग्नु पर्यो, किन त केही त्यो अनुसार पुरानै जिन्दगी अनुसार चल्छु भने अन्त्यको बाटो रोजेको हुँदछ। त्यस कारणले आज हामीले के गर्नुपर्नेछ त भन्दाखेरि असल जीवन जिउनु पर्दछ। याकुबको जस्तो पुरानो जीवन जिउने होइन, तर पुरानो जीवन भनेको याकुब छली अनि पेटदेखि नै छली, हामी पनि पेटदेखि नै पापी भएर जन्मेका छौँ। अब परमेश्वरले जसरी याकुबको गेडी खुस्काइदिनु भएको मतलब ऊ एकदमै बलमा पनि तुजुक थियो, बुद्धिमा पनि तुजुक, आफ्नै तालमा चल्ने। त्यसकारण परमेश्वरले उसको गेडी खुस्काइदिएपछि ऊ हिँड्न सकेन अनि ऊ कमजोर भयो। अनि उसले आफूले आफूलाई नम्र बनाउन परमेश्वरले त्यो गर्नुभएको छ। आज तपाईँको र हाम्रो पनि तुजुक भनेको घमण्ड छ, पावर छ, म गर्न सक्छु भन्ने छ। परमेश्वरले हाम्रो तुजुकलाई के गर्नुहुन्छ? तुजुकको गेडी खुस्काइदिनु भएको छ, किनकि हामी नम्र हुनुपर्दछ। अनि परमेश्वरलाई विश्वास गरेको मानिसहरूले आज हामी नम्र हुनुपर्दछ। अनि हामीले आफ्नो बच्चाहरूलाई पनि याकुबले जस्तो होइन, तर असल प्रकारले परमेश्वरको मार्गमा हिँडाउनु पर्दछ। यो कुरा आजको वचनले हामीलाई सिकाएको अवस्था छ।
त्यस्तै गरिकन याकुब, त्यो समस्या तिमीले नै ल्यायौ। याकुब, अब हामीले भन्ने कुरा के छ याकुबलाई? याकुब, त्यो समस्या तिमीले नै ल्यायौ, परमेश्वरले पनि भन्नुहुन्छ। याकुब, त्यो समस्या तिमीले नै ल्यायौ। तिमीले आफ्नो छलपूर्ण स्वभाव र आफ्ना छोराहरूमा हस्तान्तरण गर्यौ। तिमीले तिनीहरूलाई छलको निरन्तर उदाहरणको सेट गर्यौ। तिमी खराबको खराबको उदाहरण, तिमी खराबीको उदाहरण तिम्रो छोराहरूलाई पनि खराब बनायौ। तिमीले पेनियलमा एसावसँग झुट बोलेको, यानि कि झुट बोलेको पनि तिनीहरूले सुनेका छन्। उनी एसाव दक्षिण पूर्वतिर गए, तर तिमी चाहिँ तिम्रो यात्रा उत्तर पूर्वतिर गयो, जबकि तिम्रो आफ्नो दाजुलाई भनेका थियो म तपाईँसँग आउँछु बिस्तारै पछि पछि भनेको थियो, तर उल्टो बाटो गयो। याकुब, तिमीले सेकेममा कसले तिमीलाई बोलाएको थियो? सेकेममा परमेश्वरले तिमीलाई बोलाएको थिएन नि, तिमीलाई त बेथेलमा बोलाएको थियो। तिमी किन सेकेममा गयो? सेकेममा आफ्नो पाल टाङ्दा तिनीहरूले मोटो खर्कको तिम्रो चासो देखे, ओहो यहाँ त खर्क रहेछ, राम्रो रहेछ भनेर देखे, अनि तिमी त्यतैतिर लाग्यौ। दिनाको बलात्कार हुँदा तिमीले केही पनि भनेनौ, केही प्रतिक्रिया दिएनौ। अनि त्यसपछि तिम्रो आफ्नो छोराहरूसँग तिनीहरूको बारेमा कुरा गर्नु अघि आफ्नो पापको बारेमा परमेश्वरसँग प्रार्थना पनि गरेनौ, परमेश्वरलाई एकछिन सम्झिँदा पनि सम्झेनौ। त्यसकारण हे याकुब, यो समस्या तिमीले नै ल्याएको, किनभने यो आएको समस्या तिमी अभिभावक भएको कारणले तिम्रै टाउकोमा पर्दछ भनेर चाहिँ के भनेदेखि हामी भन्न सक्दछौँ। तर अब हामीले आफूले आफूलाई पनि भनौँ, म याकुब, हे याकुब, अब यो समस्या म याकुबको रूपमा होइन, अब म परिवर्तित जीवन जिउँदछु भनेर हामीले आफूले आफूलाई नै अब परिवर्तन गर्नु पर्दछ। त्यस्तै गरी तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, के उसले हाम्रो बहिनीलाई बलात्कार गर्नुपर्छ? के उसले हाम्रो बहिनीलाई बलात्कार गर्नुपर्छ? यो प्रश्न सिमोन र लेबीको मात्र लेबीको जवाब थियो। यो के को जवाब थियो त भन्दाखेरि जब याकुबले भनेको थियो अब तिमीहरूले तिनीहरूलाई सबैलाई मारेर आयौ, अब हामी थोरै छौँ, सबैजना भेला भएर अरू गाउँ सहरका मानिसहरू भेला भएर हामीलाई सबैलाई तरबारले हानेर मार्नेछन्, अब हामी खतम हुने भयौँ, यो तिमीहरूले गर्दाखेरि आज मलाई यस्तो दिन देख्न पर्यो भनेर जुन याकुबले आफ्नो छोराहरूलाई भनेको अवस्था छ। अनि छोराहरूले चाहिँ भन्दा त के उसो भएदेखि त हाम्रो बहिनीलाई त्यसले बलात्कार गर्नु पर्थ्यो त, बलात्कार गर्नु हुन्थ्यो त भनेर यसरी उनीहरूले भनेको छन्। अनि यसको मतलब के हो? तिनीहरू सही थिए कि तिनीहरू कि बहिनी दिनालाई दुर्व्यवहार र भयानक व्यवहार गरेको थियो भन्ने उनीहरूले ठानेर, तैपनि ती कुनै मध्ये कुनैले पनि सामूहिक हत्या, महिला र बालबालिकालाई दास बनाउने, लुटपाटको माध्यमबाट चोरी गर्ने तिनीहरूको अपमानजनक दुष्टतालाई उचित ठहराउन सकेन। दण्ड दिन्थ्यो त सकेमलाई दिन्थ्यो नि, दण्ड दिन्थ्यो त सकेम र हमोरलाई दिन्थ्यो नि, सारा जनतालाई किन मार्नु पर्यो? त्यो त उनीहरूले जघन्य अपराध गरे। अब उसको बहिनीलाई चाहिँ के गरेको थियो भनेदेखि लगेको थियो, बलात्कार गरेको थियो, घरमा राखेको थियो, श्रीमती बनाउन खोजेको थियो, चाहिँदैन मन परेन भनेदेखि उसले के गर्न सक्थ्यो त सिमोन र लेबीले त भन्दाखेरि उसको बाउ छोरालाई नै पक्रिन सक्थ्यो, अनि उसलाई नै मार्न सक्थ्यो, किनभने उनीहरूले गल्ती गरेका थिए। त सहरका सारा मानिसहरूले चाहिँ के को लागि गल्ती गरेका थिए त? उनीहरूले त सकेम जस्तो गल्ती गरेका थिएनन् नि सबैजना मर्नुपर्ने खालको। त्यस कारणले यहाँ जघन्य अपराध एउटा पवित्र अनि पवित्र घरानाको मान्छेले गरेको अवस्था छ। अब यसको पछि गएर पनि दूरगामी असर पर्नेवाला छ। के पर्नेवाला छ भने जब याकुब मर्न लागेको हुन्थ्यो, उनले आफ्ना 12 छोराहरू मध्ये प्रत्येकको बारेमा अगमबाणी गरे र के भनेका थिए भने सिमोन र लेबी दुईजना दाजुभाइलाई उसले त्यसपछि कतै पनि मन पराएन। सिमोन र लेबी दुईजना दाजुभाइलाई उसले मन पराएन र क्रूरताका उपकरणहरू तिनीहरूको वासस्थानमा छन् भनेर उसले श्राप दिएको थियो। मेरो प्राण तिनीहरूको सभामा प्रवेश नगरोस् भनेर श्राप दिएको थियो। तर मेरो सम्मान तिनीहरूको सभामा नहोस् भनेर श्राप दिएको थियो, किनकि तिनीहरूले क्रोधमा तिनीहरूको एकजना मानिसलाई मारे, एक एकजना मानिसलाई मारे। तिनीहरूको स्वार्थमा तिनीहरूले गोरुको नसो समेत काटिदिए। त्यो गोरुको के गल्ती थियो त भन्दाखेरि त्यो नसो समेत काटिदिनलाई तिनीहरूको क्रोध श्रापित भएको छ, किनभने यो उग्र छ। र तिनीहरूको क्रोध चाहिँ के छ भने तिनीहरूको यो क्रूरताले गर्दाखेरि म अब यी दुईजना छोराहरूलाई मन पराउँदिनँ, यिनीहरू चाहिँ फुटुन्, यिनीहरू चाहिँ के भने यिनीहरू बसेको ठाउँमा अब जाँदिनँ, म ठाउँमा बसेको भने यिनीहरू नआउन्। अनि त्यस्तै गरी म तिनीहरूलाई याकुबबाट विभाजित गर्नेछु, म श्राप दिँदछु कि तिनीहरू विभाजित भइजाउन् र इजरायलमा तितर बितर भइजाउन् भनेर चाहिँ जुन प्रकारको श्राप दिएको थियो उत्पत्तिको 49:5-7 हामी देख्छौँ। पछि भविष्यमा हामी हेर्दाखेरि ती वचनहरूमा हामी फेरि पनि यसको बारेमा हेर्नेछौँ। तर यो प्रकारले याकुबले ती छोराहरूलाई श्राप दिएको अवस्था छ। उनले सिमोन र लेबीलाई देखे कि तिनीहरू को हुन्, तर तिनीहरूले तिनीहरूलाई ढिलो गरी हप्काए। वास्तवमा भन्ने हो भने बाउ भएर, अभिभावक भएर आफ्नो छोराहरूलाई काम बिग्रिसकेपछि हप्काए, तर सानैदेखि कुन जुन प्रकारले उनीहरूलाई अनुशासित र धार्मिकतामा हिँड्ने बनाएको भए यो अवस्था हुने थिएन। त्यस्तै गरिकन परमेश्वरले बेथेलमा आइजा छोरा भनेर भनेको अवस्था थियो। ऊ चाहिँ बेथेलमा जानुको सट्टा त्यो अर्कोतिर सकेम सहरतिर गयो। अनि त्यसले गर्दाखेरि पनि यसले याकुब स्वयंले नै त्यो दशा निम्त्याएको कुराहरू हामी देख्दछौँ। याकुब मार्फत परमेश्वरको भविष्य सूचक जुन वचन सत्य साबित हुनेछ, वास्तवमा परमेश्वरले सिमियोन र लेबीका कुलहरूलाई पछि गएर विभाजित गर्नुहुनेछ र तिनीहरूलाई इजरायलमा तितर बितर पार्नुहुनेछ। तर महत्त्वपूर्ण रूपमा यो प्रत्येक जनजातिको लागि भएको तरिका फरक परमेश्वरले गर्नुहुन्छ। कसरी गर्नुहुन्छ त भन्दा सिमियोनलाई कस्तो व्यवहार हुन्छ, लेबीको कुललाई कस्तो व्यवहार हुन्छ। सिमियोनको कुललाई तिनीहरूको वफादारीको कमीको कारण प्रभावकारी रूपमा एक जनजातिको रूपमा विभाजित भयो र सिमियोनको कुललाई यहुदाको आदिवासीको क्षेत्रमा समाहित गरियो। उनीहरू यहुदाको आदिवासीको रूपमा रहन्छन् पछि गएर। अनि यो श्राप त्यसरी काम गर्छ पछि गएर। अनि लेबीको चाहिँ के हुन्छ त भन्दाखेरि लेबीको कुल पनि छरपष्ट हुनेछ, तर सुनको बाछोको विद्रोह, प्रस्थानको पुस्तक 32:26-28 सुनको बाछोको विद्रोहको समयमा यस कुलले वफादारताको देखाएको हुनाले गर्दाखेरि कुल इजरायलको सम्पूर्ण राष्ट्रमा आशिषको रूपमा छरिएको थियो। दुवै छरिएका थिए, तर एउटा आशिषको रूपमा, अर्को श्रापको रूपमा। अर्थात् यहाँनिर के हामी बुझ्दछौँ त भन्दाखेरि दुईजना दाजुभाइको जुन मान्छे त्यतिका धेरै मान्छे मारेको कारणले गर्दाखेरि बाउले श्राप दिएको अवस्था छ। बाउले जुन श्राप दिएको छ, याकुबले दिएको श्रापलाई परमेश्वरले पनि के गर्नुभएको छ, पुरा गरिदिनु भएको छ। अनि त्यो पुरा गर्ने क्रममा के भएको छ, सिमोनको कुलहरूलाई, जहिले पनि सिमोनको कुलहरू अथवा सिमोनको सन्तानहरू चाहिँ कस्ता भयो भने वफादार नहुने, अनाज्ञाकारी हुने, बदमासी गर्ने, जहिले पनि बदमासी गर्ने, जहिले पनि नराम्रो काम गर्ने भएको हुनाले गर्दा उनीहरूलाई के गरियो, कुल सिमोनको कुललाई यहुदाको आदिवासीको क्षेत्रमा लगेर राखियो। तर लेबीको कुललाई चाहिँ के गरियो त भन्दाखेरि जब उनीहरू प्रस्थानको समयमा जब मिश्र देशबाट आउँदाखेरि अन्य के भन्छ उजाड स्थानमा जब मानिसहरूले गाईको या के भन्छ बाछोलाई सुनको बाछो बनाएर पूजा गर्न लागेका थिए, त्यो सुनको बाछो पूजा गर्न लागेको बेलामा यो कुल जुन प्रकारको लेबीको कुलले यसो गर्नु हुँदैन, यो वफादारी हुनुपर्छ भनेर उनीहरूले वफादारिता देखाएको कारणले गर्दा परमेश्वरले यो कुल जुन प्रकारको छ लेबीको कुलले पनि त्यहाँ मान्छे धेरै मारेको भए तापनि परमेश्वरमा वफादारी भएको कारणले गर्दा परमेश्वरले यिनीहरूलाई पुजारी हुनको लागि स्वीकृति दिनुभयो भने उता सिमोनको कुललाई चाहिँ साधारण व्यक्तिको रूपमा यता यहुदाको आदिवासीको रूपमा बस्ने उनीहरूले त्यति मात्रै मौका पाए। एउटा त्यस श्रापितको रूपमा सिमोनको परिवार बसे र आशिषित परिवारको रूपमा लेबीको परिवार बसे। यसबाट हामीले के बुझ्दछौँ त भन्दाखेरि हामीले यदि गल्ती गर्यौँ भने पनि परमेश्वरमा क्षमा मागेर हामी वफादारी भइरह्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुनेछ, आशिषित बनाउनुहुनेछ। र परमेश्वरमा हामीले 2 इतिहास 7:14 भनेको जस्तै गरिकन हामीहरूले परमेश्वरमा गरेका सबै जानी नजानी गरेका पापहरू चाहिँ हामीले के गर्यौँ त भन्दा स्वीकार गरेर हामी अगाडि बढ्यौँ भने परमेश्वरले तपाईँलाई र मलाई पाप गरेको भए तापनि के गर्नुहुनेछ त भन्दा आशिषित बनाउनुहुनेछ। तर हामीले जहिले पनि याकुबको जस्तो छली राजनीति गरिरह्यौँ भने, छली कामहरू गरिरह्यौँ भनेदेखि परमेश्वरले श्रापित कुलको रूपमा हामीलाई स्थापित गर्नुहुनेछ र हाम्रो कुल सदा सदाको लागि श्रापित हुनुपर्नेछ। त्यसकारण आजको वचनबाट तपाईँ हामीले के बुझ्न आवश्यक छ त भन्दाखेरि हामी जसै परमेश्वरमा जानेर नजानेर जे गल्ती गर्दछौँ, यी सबै कुराहरूमा हामीले क्षमा मागेर पश्चाताप गरेर परमेश्वरमा शरण हामीले लियौँ भने परमेश्वरले हामीलाई फेरि पुनर्स्थापना गर्नुहुनेछ। फेरि पनि अर्को शिक्षा हामी के लिँदछौँ त भन्दा तपाईँ जुन चर्चको पास्टर हुनुहुन्छ, अगुवा हुनुहुन्छ भने चर्चमा असल शिक्षा सिकाउने जिम्मेवारी तपाईँकैमा छ। त्यो असल शिक्षा सिकाउने जिम्मेवारी तपाईँको काँधमा छ। तपाईँले गलत सिकाउनु भयो भनेदेखि त्यसको परिणाम तपाईँले अरूले भन्दा ज्यादा भोग्नु पर्नेछ। त्यस्तै तपाईँलाई पनि घरको मुली बनाइएको छ, त्यहाँ पनि तपाईँले असल प्रकारको कुरा सिकाउनु पर्नेछ। यदि असल कुरा सिकाउनु भएन भने परमेश्वरले जसरी सिमोनको कुललाई व्यवहार गर्नुभएको थियो त्यस्तै गरिकन जस्तै याकुबको जुन प्रकारको व्यवहार गर्नुभएको थियो त्यस्तै गरी दुःख र शास्ति, कष्ट र पीडामा नै जीवन जिउनु पर्नेछ। पछि गएर पनि सङ्कटमा हाम्रो जीवन हुनेछ। त्यसकारण आज हामीले यो कुरालाई मध्यनजर गरौँ र हामी एउटा तपाईँ हामी सबैजना घरको मुलीहरू हौँ। घरको मुलीमा घरको अर्को मानिसले, घरको कुनै अर्को मानिसले गल्ती गरे तापनि मुलीकै टाउकोमा आउँछ। त्यसकारण होसियार हुनुपर्दछ। र अर्को कुरा हामीले के गर्नुपर्दछ त भन्दा गलत भयो भने परमेश्वरसँग क्षमा याचना गरिकन वफादारी जीवन जिउनु पर्दछ, जसले गर्दा हामीलाई परमेश्वरले पूर्ण रूपमा सहायता गर्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। आजको वचनमा यहीँ राख्दछु। सबैलाई जय मसीह। God bless you.